बालबालिकाहरूलाई 15 महिनाभित्र राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गर्दै भरतपुर महानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता दिगोपना भएको घोषणा गर्दछु। आज यस कार्यक्रममा उपस्थित सबै सरकारवालाहरू आगामी दिनमा समेत पूर्ण खोप सुनिश्चितताको दिगोपना कायम राख्ने प्रतिबद्धता व्यक्त गर्दै यो हस्ताक्षर गरेका छौँ। म आजका प्रमुख अतिथि र आजका अध्यक्षज्यूलाई हस्ताक्षर गरेर यो पूर्ण खोप सुनिश्चित भएको भरतपुर महानगरपालिका घोषणा गरिदिन हार्दिक अनुरोध गर्छु। जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उपस्थित सबैले हामी हस्ताक्षर गर्नेछौँ, किनकि यो सबैको प्रतिबद्धता बिना हामीले भरतपुर महानगरपालिकालाई पूर्ण खोप घोषणा सुनिश्चित गर्न सम्भव छैन। त्यसकारणले उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि म यो प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेर आगामी दिनमा पनि पूर्ण खोपमा सुनिश्चिततामा निरन्तर लाग्ने प्रतिबद्धता।
सर्वप्रथम हामी सबैलाई बधाई भन्न चाहन्छु। सिङ्गो महानगरपालिका हामी सबैलाई बधाई छ। हामीले गएको 74मा हामी नै आइसके पछाडि पहिलोपटक हामीले हाकिम चोकको सिएमटी होटलमा त्यहाँ रिसोर्टमा चाहिँ तत्कालीन मन्त्री पद्मा अर्याल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँको प्रमुख आतिथ्यतामा हामीले घोषणा गरेका थियौँ र घोषणा सँगसँगै आजसम्म आइपुग्दाखेरि यसको दिगोपनका लागि पनि हामीले निरन्तर अब वर्षैपछि यसको घोषणा गर्दै पनि यसलाई दिगोपन दिँदै पनि गइराखेका छौँ र यही कार्यक्रम आज यहाँ भइराखेको छ, त्यसको घोषणा कार्यक्रम, यसका लागि हामी सबैलाई बधाई भन्न चाहन्छु। दोस्रो, यहाँ सम्पूर्ण खास गरेर अब वडा अध्यक्षज्यूहरू, वडा कार्यालयका सम्पूर्ण टिम, स्वास्थ्यकर्मी साथीहरू, स्वास्थ्य स्वयंसेविकाज्यूहरूको भूमिका आज एकदमै महत्त्वपूर्ण भूमिका छ। हाम्रो स्वास्थ्य शाखा लगायत सम्पूर्ण स्वास्थ्य क्षेत्रमा खटिनुभएका, यसलाई दिगोपन सुनिश्चितताका लागि खट्नुहुने सम्पूर्ण तह र तबका सबैलाई पनि म हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो अवधिसम्म आइपुग्दाखेरि यसको दिगोपनका लागि विभिन्न कार्यक्रमहरू गरियो। घरधुरी प्रत्येक घर दैलोमा गएर झन्डै 31,000 घर दैलोमा, 111, 31,111 घर दैलोमा पुगेर 15,000 बालबालिका छुटेका, खोप लगाउन छुटेकाहरूलाई त्यसलाई सुनिश्चित गर्ने काममा अहोरात्र खट्नु भएको छ। त्यसले मात्रै यो सम्भव भएको छ र यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि यसको दिगोपन घोषणा गर्नु ठुलो कुरा होइन, दिगोपन सबभन्दा महत्त्वपूर्ण कुरा छ। यसले गर्दाखेरि किनकि भरतपुर भनेको एउटा मेडिकल सिटीको रूपमा पनि परिचित छ, अस्पताल अस्पतालको सहरको रूपमा रहेको यो ठाउँ हामीले भरतपुर महानगरपालिकाले आफ्नो एउटा नीति के छ भने एक वडा एक स्वास्थ्य कार्यालय हाम्रो नीति छ। आधारभूत स्वास्थ्य सेवा स्थानीय जनताको घर आँगनबाट, घर दैलोबाट दिने हाम्रो अभियान छ। एक वडा एक स्वास्थ्य कार्यालय, त्यसले मात्र नपुगेर हामीले विभिन्न अभियानहरू चलाइराखेका छौँ। समुदायसँग मेरो स्वास्थ्य कार्यक्रम लगायत पनि हामीले ज्येष्ठ नागरिकहरूलाई पनि घरमै दैलो दैलोमा सेवा पुर्याउने एउटा अभिप्रायका साथ महानगरपालिकाले यस्ता खालका अभियानहरू पनि अगाडि बढाइराखेको छ। हामीले मेडिकल सिटी परिचय छ, त्यो परिचयलाई पनि अब कायम गर्नका लागि पनि महानगरपालिका तर्फबाट हामीले कोसिस गरिराखेका छौँ। यसै कारणले गर्दाखेरि यी चिजहरू अगाडि बढेका छन्। आउने दिनमा पनि यसको दिगोपनका लागि पनि सबैलाई पनि म महानगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
आगामी दिनका निम्ति हाम्रो एउटा दोहोरो प्रतिबद्धता पनि हो। यो प्रतिबद्धताले भोलिका दिनहरूमा निरन्तर रूपमा हामीले यो कामलाई योभन्दा अझ राम्रो ढङ्गले अगाडि बढाउँछौँ भन्ने एउटा प्रतिबद्धता हो। यसका निम्ति पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यो काममा, यो अभियानमा सहभागी हुने सबै टोल समितिका सदस्यज्यूहरू, सबै टोल समाजहरू, विद्यालयहरू र सबै सङ्घ संस्थाका प्रतिनिधिहरू र पत्रकार साथीहरूलाई समेत पुनः हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै पुनः बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम भरतपुर महानगरपालिकाले हामीले पूर्वाधार भौतिक संरचनाको मात्रै विकास होइन, मानवीय र सामाजिक विकास गर्नुपर्ने एउटा दायित्व र जिम्मेवार अनुसार बालबालिकालाई कसरी स्वास्थ्य नागरिक र असल नागरिक र भविष्यका साझेदार जिम्मेवारी बनाउन सकिन्छ, स्वास्थ्य नागरिक बनाउन सकिन्छ भन्ने उद्देश्यको साथ हामीले महिला बालबालिका लगायतका विभिन्न ज्येष्ठ नागरिक अपाङ्गको क्षेत्रमा शुद्ध हामीले महानगरपालिकाले आफूलाई पूर्वाधारको र भौतिक संरचनाको साथ मैले व्याख्या गर्दा धेरै समय जान सक्छ। यहाँहरू यही महानगरपालिकाको वासी र नेतृत्वहरू हुनुहुन्छ, यहाँले त्यही अनुसारको सेवा सुविधा प्राप्त गरिसक्नु भएको छ। तापनि हामीले अहिले हाम्रा बालबालिका भविष्यका हाम्रा भविष्य भन्ने नाराको साथ भरतपुर महानगरपालिकाले पूर्ण खोप र दिगोपनको सुनिश्चितताको लागि साथीहरूले भनेको जस्तै यो आज घोषणा गरेर सम्पन्न भएर हाम्रो काम सकिने होइन। आजबाट अझ थप जिम्मेवारी सुनिश्चितता निरन्तर लानुपर्ने दायित्व र जिम्मेवार आज तत्त तहका नेतृत्व सहितका त्यसका स्वास्थ्यकर्मी जो जिल्ला जनस्वास्थ्य लगायतका हाम्रा महिला स्वयंसेविकाले जुन कार्य गरेर आज घोषणा गर्ने दिनसम्म आइपुग्नु भयो र वडा अध्यक्षहरूले आफ्नो वडामा जुन भूमिका निर्वाह गरी जनप्रतिनिधि लगायतका कर्मचारी सचिवहरूले महत्त्वपूर्ण भूमिका र महिला स्वयंसेविका गर्नुभयो। महानगरपालिकाको तर्फबाट सबैलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हाम्रो थप जिम्मेवारी अब सुरुवात भएको छ, घोषणा गरेर सकिने विषय होइन। अब हामीले काहीँ कतै कुनै बालबालिका यसबाट खोपबाट वञ्चित हुँदै जाँदा त्यसले पारेर त्यो व्यक्ति नभइकन त्यसले निकाल्ने विभिन्न रोगबाट त्यसले जुन रूपमा फैलिन सक्छ र त्यो बालबालिकाको अधिकारलाई पनि सुनिश्चित गर्नुपर्ने दायित्व र जिम्मेवार हाम्रो काँधमा जनजिम्मेवारी रूपले आएको छ भन्ने हामी सबैले बुझेका छौँ। र त्यसै अन्तर्गत आज हामी 7 वर्षपछि 2081 साल हामी आज साउनको 27 गते यो कार्यक्रम घोषणा गरेका छौँ। भरतपुर महानगरपालिकाले बालमैत्री महानगरपालिका पनि नीति तथा कार्यक्रममा विगतको 14 नगरसभाबाट हामीले नीति तथा कार्यक्रममा घोषणा गरेका छौँ र हामी 2083 साल अब 2083 सालमा भरतपुर महानगरपालिका पूर्ण बालमैत्री वडा यसको साथसाथै दुवै एक पाटोको दुई, एकवटा सिक्काको दुई पाटो हुन् भन्ने हामीले बुझेका छौँ।
पालिकालाई पूर्ण खोपयुक्त महानगरपालिका घोषणा भएको विषय यहाँ पूर्ववक्ता साथीहरूले प्रस्तुत गरिसक्नु भएको छ। वास्तवमा यो एकपटक घोषणा गरेर पुग्ने विषय होइन, ठुलो तयारीका साथ त्यो बेला घोषणा गरे पनि यो हाम्रा जन्मदर र मृत्युदरका विषयले जनसङ्ख्या सम्बन्धी तत्त्वहरू चाहिँ परिवर्तनशील रहने हुँदा नयाँ जन्मिएका बालबालिकालाई उनीहरूको उमेर बढ्दै जाँदा उमेर अनुसारका खोपहरू प्रदान गर्न नसक्ने हो भने एकचोटि घोषणा गरिदियो, अर्को वर्ष फेरि हामी अघिल्लै अवस्थामा रहन्छौँ। त्यसले गर्दा यो निरन्तर रूपमा हरेक वर्ष हरेक महिना यो खोप कार्यक्रम नेपाल सरकारले तिनै तहका सरकारसँगको समन्वयमा सञ्चालन गरिरहेछ। हाम्रा स्वास्थ्य चौकीहरूमा, बर्थिङ सेन्टरहरूमा, हाम्रा अस्पतालहरूमा, स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा खोप कार्यक्रम सञ्चालन भइराखेकै छ। र अघि यहाँ प्रस्तुत भयो घुम्ती रूपमा पनि हामीले हाम्रा खोपका कार्यक्रमहरू सञ्चालन गरिराखेकै छौँ। यसमा त्यसैको प्रतिफल स्वरूप हामी अहिले यो पूर्ण खोप चाहिँ दिगोपना सुनिश्चित गर्न सफल भएका छौँ। यो नेपालको संविधान 2072 ले नागरिकहरूको मौलिक हकको रूपमा स्वास्थ्य सम्बन्धी अधिकारको सुनिश्चितता गरेका छ। नागरिकलाई स्वस्थ जीवन बाँच्न पाउने अधिकारको चाहिँ संविधानले प्रत्याभूत गरिसकेपछि त्यो अधिकार कार्यान्वयन गर्नुपर्ने दायित्व हामी तिनै तहका सरकारमा छ र यो मानव स्वास्थ्यको एउटा प्रमुख उपकरणको रूपमा चाहिँ खोप कार्यक्रमलाई राष्ट्रले कार्यान्वयनमा ल्याइरहेछ। खास गरी यहाँहरूले हेर्नु भने मातृ शिशु स्वास्थ्यका विषयहरू होइन, हामीले निकट केही वर्ष अगाडि यो कोभिड महामारीको बेला यहाँ सायद हामी उपस्थित हुने सबैले कोभिडका खोप लगाएका छौँ होला। विभिन्न किसिमका सङ्क्रमणहरू फैलिँदै जाँदा त्यसलाई नियन्त्रण गर्ने एउटा दीर्घकालीन स्वास्थ्य टुल्सको रूपमा पनि राज्यले खोपलाई कार्यान्वयनमा ल्याइरहेछ र यो स्वास्थ्य नागरिकहरूको प्रत्याभूतिको लागि चाहिँ यो एकपटक कार्यान्वयन गरेर नपुग्ने हुँदा हाम्रा जे जुन निकायहरू हामीले स्थापना गरेका छौँ, अघि यहाँ प्रस्तुत भइसकेको छ, वडा खोप समन्वय समिति, त्यस्तै नगर स्तरीय खोप समन्वय समिति, जिल्ला स्तरीय खोप समन्वय समिति, राष्ट्रिय स्तरमा पनि खोप समन्वय समिति होलान्। आफ्नो तहका जिम्मेवारीमा हामीले नागरिक समाजका विभिन्न सामुदायिक चाहिँ संस्थाहरूसँग सहकार्य, उहाँहरूसँग चाहिँ सघन अन्तर्क्रिया गर्दै छुटेका बालबालिकाहरूलाई खोजी गर्दै यो कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा एकजना पनि बच्चा अथवा एकजना पनि व्यक्ति खोप सेवाबाट वञ्चित हुनु हुँदैन भन्ने चाहिँ नि हाम्रो उद्देश्यलाई कार्यान्वयन गर्न तपाईँ हामी सबै आफ्नो तर्फबाट क्रियाशील भयौँ।
धेरै कुरा यहाँ चर्चा भइसकेको छ। भरतपुर महानगरपालिका जब 2074 सालमा पूर्ण खोप घोषणा गर्दा हामीले ठुलो पलका साथ, तामझामका साथ, त्योभन्दा अगाडि स्वास्थ्य संस्थाहरूका साथीहरू मैले झन्झन सम्झिरहेको छु। स्वास्थ्य संस्था स्तरमै पनि हामीले ठुलो मेहनतका साथ सुरुवात गर्दा बाजा गाजा सहित पैसा उठाएर घर घरमा गएर मान्छेहरू जम्मा गरेर ठुलो तामझामका साथ गरेका थियौँ। किनभने त्यतिखेर एउटा धक्का दिनु थियो, सुरुमा गर्न गाह्रै थियो। त्यसपछि हामी त्यसपछिका वर्षहरूमा निरन्तरता सुनिश्चित गर्ने चाहिँ प्रत्येक वर्ष कार्यक्रम रहिआएको छ। त्यो हिसाबले प्रत्येक वर्ष हामी घोषणा पनि गर्दै गएका छौँ। बिचमा केही समय पब्लिक हेल्थका एक्टिभिटिजहरू यो सङ्घीयताको सुरु सुरुतिर कता कता अल्मलिएको हो जस्तो पनि देखियो, तर पनि त्यसपछि कोभिडले फेरि हामीलाई एउटा कुरा सिकायो, खोपको महत्त्व के थियो भन्ने कुरा त्यसले झन् उजागर गरिदिएको स्थिति छ र हामी झन् त्यसपछि अलि बढी फेरि चाहिँ खोपको महत्त्व झन् धेरै रहेछ, हामी चाहिँ यसमा झन् बढी लाग्नुपर्छ भन्नेतिर पनि बढी लागिरहेका छौँ र यो सङ्घ प्रदेशको बजेट एलोकेसनमा समेत त्यसको असर देखिन्छ र पछिल्ला चरणमा हाम्रो स्थानीय तह होस् अथवा सङ्घ होस् अथवा प्रदेशको सबैको चासो र चिन्ताको विषय रहिआएको छ। खास गरी भरतपुर महानगरभित्र यो खोप सेवा चाहिँ आधारभूत स्वास्थ्य सेवाभित्र परेको र स्थानीय तहको जिम्मेवारी हुने र खास गरी जनस्वास्थ्य कार्यालयले सामग्री, त्यसै गरी खोप लगायत प्राविधिक सहयोग गर्ने काममा चाहिँ हाम्रो खास भूमिका हुन्छ भने मुख्य भूमिका भनेको स्थानीय तहको नै हो। यहाँहरूले धेरै दुःख गरेर निरन्तर लागि परेर यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ। सरले अघि नै डेटा प्रस्तुत गरिसक्नु भएको छ। करिब 5000को हाराहारीमा हाम्रो यो के अरे भरतपुर महानगर भित्रको टार्गेट थियो, यो यहाँहरूले कुरा गर्नुभएको छ। म आफै पनि जनस्वास्थ्य कार्यालयको तर्फबाट म आफै पनि फिल्डमा खटिएको थिएँ। यहाँहरूले सम्पूर्ण फाइल हामीकोमा पेस गरिसकेपछि 5वटा वडा, भरतपुर महानगरपालिकाभित्रका 5वटा वडाका प्रत्येक वडामा 60 घर धुरीमा हामी पुगेका थियौँ र भेरिफिकेसन गरेका थियौँ। 5 वर्ष मुनिका बालबालिकामा गर्दाखेरि यहाँहरूले के अरे पूर्ण खोप गरेको भेटियो र कतिपय सरले अघि पनि भन्नुभयो छुटेका अवस्था पनि देखिए। तर हामीलाई एउटा कन्डिसन के थियो भने बाहिरबाट आएर बसेको 6 महिना नकटेको छ भने त्यसले चाहिँ पूर्ण खोप घोषणा गर्नमा बाधा नपर्ने खालको पनि हाम्रो निर्देशिकामा छ। त्यो हिसाबले फाटेफुट्टे एक दुईजना त्यस्तो भए तापनि हामीले त्यसलाई पनि फेरि स्वास्थ्य शाखासँग, स्वास्थ्य संस्थासँग सम्पर्क गरेर खोप पनि पुरा गरिसकेको स्थिति छ। धेरै मिहिनेत गर्नुभएको छ। खास गरी महिला स्वयंसेविका, स्वास्थ्य कर्मीहरू, साथीहरू सम्पूर्णमा म धेरै धेरै बधाई दिन चाहन्छु। यो लगभग धेरै कुरा यहाँ आइसकेको छ। हामीले अहिले यो एक वर्ष गऱ्यौँ, अब अर्को वर्ष के गर्ने भन्दा पनि हामी सुरुदेखि नै लागि पर्नुपर्ने अवस्था छ। भरतपुर महानगर फेरि सबै देशको सबै ठाउँबाट आएर मान्छे बसोबास गर्ने र अहिले मैले भनेको कन्डिसन 6 महिना नागिसक्यो भने फेरि एउटै मान्छे भेटिए पनि, एक दुईजना मान्छे भेटिए पनि हामीलाई फेरि अर्को वर्ष पूर्ण खोप सुनिश्चित गर्ने, घोषणा गर्न गाह्रो हुने अवस्था भएको हुनाले प्रत्येक दिन लाग्नुपर्ने अवस्था छ। स्वास्थ्य
59 महिनासम्मका बालबालिकाहरूको घरमा पुगेर, घर घरमा पुगेर सबै बालबालिकाहरूले चाहिँ पूर्ण खोप लिएको चाहिँ सुनिश्चितता घोषणा गर्दै आइरहेको छौँ। र औपचारिक कार्यक्रम अथवा हुँदा पनि नहुँदा पनि प्रत्येक वर्ष चाहिँ कोभिडको टाइममा बाहेक हामी घर घरमा पुगेर बालबालिकाहरूलाई चाहिँ शून्य डोज पाएका पनि बालबालिकाहरू फेला पारेर पूर्ण खोप चाहिँ सुनिश्चित गरेको छौँ। र यो कार्यक्रमको उद्देश्य विशेष गरेर भरतपुर महानगरपालिकामा पूर्ण खोप दिगोपना सुनिश्चित रहेको घोषणा गर्नु र आगामी वर्षहरूमा पनि हामीले यो पूर्ण खोप सुनिश्चितता चाहिँ घोषणा गर्छौँ भनेर एउटा सामूहिक प्रतिबद्धता पनि व्यक्त गर्छौँ र बालबालिकाहरूलाई पूर्ण खोप लगाएर, जसलाई संविधानले पनि खोप ऐनले पनि बालबालिकाको हक अधिकारभित्रै राखेको चिज हो, बालबालिकाको उज्जवल र सुरक्षित भविष्यको मार्ग चाहिँ हामी तय गर्न चाहन्छौँ। र पूर्ण खोप भन्नाले हालसम्म 15 महिनासम्म बालबालिकाले पाउनुपर्ने, हाम्रो सेड्युलले 15 महिनासम्म बालबालिकाले पाउनुपर्ने सबै खोपहरू चाहिँ पाएको हामी सुनिश्चित गर्छौँ र त्यसको लागि 16 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूको चाहिँ हामीले पहिचान र विश्लेषण गर्ने कार्यक्रम चाहिँ गर्छौँ। र विशेष गरेर अहिले पनि केही हाम्रो राष्ट्रिय एनडिएचएसको सर्वेले देखाअनुसार 22% बालबालिकाहरू पूर्ण खोप पाएका छैनन्, त्यस्तो देखिएको छ। र भरतपुर महानगरपालिकाभित्र पनि हामी घर घरमा पुग्दाखेरि अथवा समुदायमा पुग्दाखेरि केही त्यस्तो चाहिँ फेला पारेका छौँ जहाँ चाहिँ शून्य डोजको र विशेष गरेर महानगरपालिकामा स्थायी रूपमा अथवा अस्थायी रूपमा बसोबास गर्ने भन्दा पनि केही समयको लागि यो सिजनल माइग्रेन्टको रूपमा आउने परिवारहरूको हकमा चाहिँ त्यस्तो पाइएको छ। नभए महानगरपालिकाभित्र अस्थायी स्थायी बसोबास गर्नेहरूको हकमा चाहिँ अथवा त्यस्तो देखिएको छैन। केही सिजनल आउने माइग्रेन्टको बालबालिकाहरूमा चाहिँ त्यस्तो छुटेको चाहिँ पाएको छौँ र उहाँहरूलाई पनि हामीले समेटेर पूर्ण खोपमा चाहिँ ल्याएका छौँ। यी हामीले दिने नियमित खोपहरू हुन्। र यसमा विशेष गरेर हामीले वडा र स्वास्थ्य संस्थाको कार्यक्षेत्रभित्र सर्वेक्षण, यसमा वडा खोप समन्वय समिति, जसमा वडा अध्यक्षज्यूको अध्यक्षतामा समिति हुन्छ, त्यसमा वडा अध्यक्षज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र टोल विकास संस्था लगायत अरू सरोकारवालाहरूको एकदमै राम्रो भूमिका रहेको छ। र हामीले त्यही गरेर चाहिँ जेठ महिनामा नै सम्पूर्ण 29 वडालाई चाहिँ वडा चाहिँ पूर्ण खोप भनेर सुनिश्चित घोषणा गरिसकेको पनि हौँ। त्यसलाई चाहिँ हामीले पालिकागत रूपमा हामीले स्थानीय तहबाट, स्वास्थ्य शाखाबाट गएर भेरिफिकेसन पनि गऱ्यौँ र सँगसँगै पालिकाको भेरिफिकेसनलाई जिल्ला जनस्वास्थ्य कार्यालय र त्यो जिल्ला खोप समन्वय समितिबाट पनि भेरिफिकेसन भएर केही प्रक्रियागत कुराहरू पुरा गरिसकेपछि चाहिँ हामी यो कार्यक्रमसम्म चाहिँ आइपुग्न सकेका हौँ। र यसमा सरोकारवालाहरूको संलग्नता र स्वामित्व नाराले पनि स्थानीय तह अथवा स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्ने भनेको छ। यो पूर्ण खोपको लागि पनि हाम्रो महानगरपालिकाको आन्तरिक बजेटबाटै रकम विनियोजन गरेर केही सङ्घीय सरकारको पनि सहयोग सशर्तमा थियो, आन्तरिक स्रोतलाई पनि परिचालन गरेर चाहिँ हामीले पूर्ण खोपको यो अवस्थासम्म चाहिँ आइपुगेको छौँ। अब यसमा विभिन्न तहको तहगत जिम्मेवारीहरू तोकिएको छ। वडा र स्थानीय तहको तहगत जिम्मेवारीभित्रको कार्यक्रमहरू चाहिँ हामीले लगभग सम्पन्न गरिसकेको छौँ र यो हाम्रो अन्तिम कार्यक्रम हो। हाम्रो नियमित खोप केन्द्र 76वटा छ र भरतपुर अस्पताल र केही गैर सरकारी संस्थाहरूले पनि खोप लगाउनुहुन्छ र प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ खोपको जिम्मेवार व्यक्ति पनि तोकिएको छ। र हामीले यो अभियानमा चाहिँ हामी करिब 31,811 घरधुरी चाहिँ हामी प्रत्येक घरमा भनौँ लाइन लिस्टिङको लागि चाहिँ पुग्यौँ। यो अवधिमा हामीले लगभग माघदेखि नै सुरु गरेको थियौँ, पुसदेखि माघदेखि नै सुरु गरेको थियौँ। फागुन र चैत महिनामा अलि एक्सटेन्सिभली हामीले घरधुरीहरू सर्वेक्षण गऱ्यौँ। र यो वर्ष चाहिँ हामी घरमा जाने अरू कार्यक्रमहरू, समुदायसँग उमेर स्वास्थ्य कार्यक्रम लगायतमा पनि हामी घर पुग्यौँ भने फेरि बालबालिकाको हकमा पनि हामी यो पूर्ण खोपको लागि चाहिँ 31,811 घरधुरीमा पुग्यौँ र त्यसमा चाहिँ हामीले 15 महिना मुनिका बालबालिकाहरू 4331जना पायौँ भने 16 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरू चाहिँ 12,763जना पायौँ। र त्यसमा चाहिँ कुनै पनि खोप नलगाएको भनेको शून्य डोज खोपको एक मात्रा पनि प्राप्त नगरेका बालबालिकाको सङ्ख्या 6वटा।
नवराज सर, हजुरहरू उठिदिनु पर्ला। र आंशिक डोज पाएका, जति पूर्ण खोप पाउनुपर्ने हामीले 13वटा खोपहरू दिन्छौँ, त्यो आंशिक डोज पाएका बालबालिकाको सङ्ख्या चाहिँ 229 थियो। केही खोप चाहिँ पाउनुभएको तर सबै खोप चाहिँ नपाउनु भएको बालबालिकाको सङ्ख्या 229 थियो। र त्यसरी हामीले खोजेर खोप लगाइएका बालबालिकाको सङ्ख्या चाहिँ 235 जना, जो चाहिँ हामीले यदि यो अभियान नगरेको भए अथवा हामीले खोप केन्द्र त प्रत्येक वडामा संस्थामा चलाएकै छौँ, उहाँहरू आउनु पर्थ्यो भनेर बसेको भए चाहिँ 235 जना बालबालिकाहरू चाहिँ यो पूर्ण खोप हुनबाट चाहिँ हुनु नै थिएन भनौँ अथवा त्यसबाट वञ्चित हुनुहुन्थ्यो। र हामीले 12,998 जनालाई चाहिँ यो अवधिमा आर्थिक वर्ष 80-81 को अवधिमा चाहिँ हामीले पूर्ण खोप चाहिँ लगाएको छौँ। र त्यो अहिले हामीले दाबी गर्दाखेरि भरतपुर महानगरपालिकाभित्र कोही पनि यो अवधिमा चाहिँ पूर्ण खोप लगाउनबाट वञ्चित भएको छैन, सबैलाई चाहिँ हामीले सुनिश्चित गरेको छौँ।
यो पूर्ण खोप दिगोपना सुनिश्चित पालिका घोषणा गर्नका लागि अहोरात्र फिल्डमा खटिनुहुने तपाईँ सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, जिल्ला स्वास्थ्य कार्यालयका निमित्त प्रमुखज्यू लगायत कार्यालयबाट उपस्थित कर्मचारी मित्रहरू र भरतपुर महानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाका प्रमुख लगायत सम्पूर्ण सहकर्मी साथीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आज एकदमै खुसीको कुरा हो, भरतपुर महानगरपालिकाले सबै बालबालिकाले पूर्ण खोप लगाएका छन् भन्ने कुरा निश्चित गरेर यो कार्यक्रमलाई सुनिश्चित गर्ने र यसको दिगोपनालाई सुनिश्चित गर्दै अगाडि बढेको र यो घोषणा सभा कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यो कार्यक्रममा सबै वडाबाट वडाध्यक्षज्यूहरूको असाध्यै सहकार्य, समन्वय र सुझावहरूका आधारमा स्वास्थ्यकर्मी साथीहरूले खोजेर घर घरमा गएर खोप नलागेका बालबालिकाहरूका लागि खोप लगाउने जुन अभियान सञ्चालन गर्नुभयो, त्यसको लागि जुन सहजीकरण गर्नुभएको छ, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। त्यस्तै गरेर स्वास्थ्य संस्था प्रमुख एवं स्वास्थ्यकर्मी साथीहरूले घर घरमा गएर छुटेका बालबालिकाहरूका लागि खोप लगाउने अभियान सञ्चालन गर्नुभयो। कतिपय अवस्थामा परिवारले खोप के हो, किन लगाउनुपर्छ भन्ने समेत सचेत नभएको समुदाय र त्यो वर्ग, त्यो क्षेत्रमा पुगेर जुन अहोरात्र खटिएर काम गर्नुभएको छ, साथीहरू सबैलाई एकमुष्ट रूपमा यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।